राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। भूकम्प पीडितलाई प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत सहयोग गर्न सरकारको आह्वान। पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न संसदीय समितिको निर्देशन। नेपालमा अझै ठूला र शक्तिशाली भूकम्पको जोखिम बाँकी नै रहेको भूकम्पविदको भनाई, पूर्व सावधानी अपनाउनु पर्नेमा जोड। जाजरकोट भूकम्प प्रभावितलाई सहयोग गर्न सबै राजनीतिक दल तत्पर, सरकारी कोषमा रकम जम्मा गर्नेहरू बढ्दै। भूकम्पपछि नेपाली सेना अग्रपंक्तिमा रहेर उद्धार, उपचार तथा पुनर्स्थापनाको काममा सक्रिय, सेनाको संख्या घटाउनु पर्छ भन्नेहरू टुलुटुलु हेर्दै। युक्रेन र रुस बीच आक्रमण जारी, इजरायल र गाजा युद्धले युक्रेन युद्ध ओल्झेलमा परेको भन्दै राष्ट्रपति जेलेन्स्की निराश। र टी20 विश्वकप छनौट प्रतियोगिताको रोमाञ्चक खेलमा ओमानको जित, सुपर ओभरमा नेपाल पराजित। अब न्युज विस्तारमा सुरु गरौँ सरकारको निर्णयको प्रसङ्गबाट। सरकारले भूकम्पबाट प्रभावित व्यक्तिहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्रिपरिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले कोष उद्धार, तत्काल राहत तथा घाइतेहरूको उपचारमा प्राथमिकता दिने साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय गरेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य स्थल र नेपालगञ्जलाई सहायक स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी कार्य एकद्वार प्रणालीबाट मात्रै गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले छिमेकी लगायत मित्र राष्ट्र र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोगका लागि नेपालको तर्फबाट धन्यवाद ज्ञापन गर्ने र क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने निर्णय पनि गरेको छ। त्यस्तै स्रोतको संरक्षण र पशुधनको सुरक्षाको व्यवस्था गर्ने, राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूलाई दैनिक खाजा खर्च उपलब्ध गराउने, जाजरकोटलाई आधार मानेर क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अघि बढाउन, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने निर्णय गरेको छ।
प्राथमिकता दिने साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ। र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ।
प्रवक्ता शर्माले सरकारले प्राविधिक अध्ययनको आधारमा मात्रै नयाँ संरचना निर्माण गर्ने, भूगर्भविदलाई लगेर भौगोलिक अध्ययन गराउने, विपद प्रभावितहरूका लागि आवश्यक पर्न सक्ने राहत र उद्धार सामग्री पूर्व तयारी स्वरूप मौजदात राख्ने र सबै जिल्लामा स्टोरका रूपमा प्रयोग गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले नियमित विधि प्रणालीहरूबाट पुनः स्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न नसकिने बताउनु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुनर्स्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विगतका अनुभवहरूको पनि समीक्षा गरेर प्रभावकारी ढंगले पुनः स्थापनाको काम अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनः स्थापनाका लागि केही दिन अध्ययन गरी निर्णय गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले विपदपछि मात्रै विपदका लागि आवश्यक सामग्रीहरू खोज्ने क्रमलाई अन्त्य गर्न 77 जिल्लामा नै विपद आउँदा चाहिने सामग्रीहरू सङ्कलन गर्ने संरचना बनाउने बताउनुभयो।
जनता त्यत्रो पीडामा पनि चाहिँ राज्य छ, हामीलाई हेर्ने सरकार छ भन्ने सन्देश चाहिँ हिजो राम्रोसँग गएको छ। म सम्बन्धित सबैलाई पनि यो तुरुन्तै पहलका निम्ति धन्यवाद भन्न चाहन्छु। अब हिजो हामीले गर्नुपर्ने भनेको खोज, उद्धार र उपचारमा केन्द्रित, घाइतेहरूको उपचारमा केन्द्रित हुनुपर्ने थियो पहिलो काम। त्यो काम मूलभूत रूपमा हामी सफलतापूर्वक सम्पादन गऱ्यौँ। अघि जाजरकोटको मान्य मन्त्रीजी शक्तिजीले जे भन्नुभयो त्यो साँचो कुरा नै हो। हामी मूलभूत रूपमा सफलतापूर्वक हिजो गर्नुपर्ने कार्यभार, जिम्मेवारी हामीले पुरा गऱ्यौँ।
प्रधानमन्त्री दाहालले पश्चिम नेपालमा भूकम्पको केन्द्रबिन्दुमा भन्दा अन्य स्थानमा बढी क्षति भएको बताउनुभयो। उहाँले उद्धार, राहत र पुनर्स्थापना विशेष ढंगले गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले जोखिम अझै कायम रहेकाले सबैले सजग र सतर्क भएर रहनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। संसदीय समितिले पश्चिम नेपालमा आएको विनाशकारी भूकम्प पीडितलाई एक द्वार प्रणालीबाट राहत वितरण गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आइतबार सिंहदरबारमा बसेको आकस्मिक बैठकले सो निर्देशन दिएको हो। त्यसैगरी बैठकले राहत, उद्धार र पुनर्स्थापना कार्यलाई अघि प्रभावकारी बनाउन सरकारलाई निर्देशन गरिएको समितिका सभापति प्रकाश पन्तले बताउनुभयो। समितिले विपदको यस घडीमा मानवीय सहायता उपलब्ध गराउन पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृ निकाय सहयोगदाताहरूलाई अपील पनि गरेको छ। घाइतेहरूको शीघ्र तथा निशुल्क उपचारको व्यवस्था मिलाउन पनि समितिले सरकारलाई सचेत गराइएको सभापति पन्तले बताउनुभयो।
समितिले सरकारलाई विभिन्न निर्देशनहरू गरेको छ। विशेष गरेर यो स्वास्थ्य उपचार पीडित के अरे घाइतेहरूको उपचारका लागि निःशुल्क र शीघ्र स्वास्थ्य उपचारको लागि पनि सरकारलाई निर्देशन गरेको छ। राहत, उद्धार र पुनर्स्थापना कार्यहरूमा लाई प्रभावकारी बनाउनका लागि चाहिँ राज्यका सबै निकाय, तह र संयन्त्रहरूलाई प्रभावकारी परिचालन गरोस् भनेर पनि हामीले निर्देशनहरू समितिले गरेको छ। र यो राहत वितरण कार्यहरू चाहिँ एकद्वार प्रणालीबाट सबैलाई चाहिँ निष्पक्ष हुने गरेर सबैले पाउने गरी त्यसको सुनिश्चितता हुने गरी वितरण गर्नका लागि पनि हामीले सरकारलाई निर्देशन गरेका छौँ। र साथसाथै हामीले स्वदेशी तथा विदेशी दातृ निकायहरू, सहयोगदाताहरू सबैलाई चाहिँ फेरि यो विपदको घडीमा, यो सङ्कटको घडीमा चाहिँ नेपाललाई यो मानवीय सहायताको लागि चाहिँ हामीले सबै महानुभावहरूलाई, सबै निकायहरूलाई अपिल पनि गरेको छ।
समितिले सो घटनामा परी मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा संवेदना समेत व्यक्त गरेको छ। 2072 को गोर्खा भूकम्पपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुनर्निर्माण प्राधिकरणको नेतृत्व लिन तयार छु भने पछि यस विषयमा निकै बहस भयो। त्यतिबेला भट्टराईले ध्वस्त संरचनाको पुनर्निर्माणका लागि शक्तिशाली अधिकार सम्पन्न र स्वायत्त प्राधिकरण बनाउनुपर्ने प्रस्ताव गर्नुभएको थियो। जाजरकोटको भूकम्प पछिको पुनर्निर्माणको कार्यभार पूरा गर्न प्रधानमन्त्री प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई प्राधिकरणको नेतृत्व सुम्पिनुहोला। नेतृत्व लिन भट्टराईले आँट गर्नुहोला। हेरौँ यो रिपोर्ट।
नआउनु पर्ने भूकम्प आइसक्यो, अनपेक्षित जनधनको क्षति भइसक्यो। जाजरकोट, पश्चिम रुकुम लगायतका क्षेत्रमा पुर्याएको क्षति अपूरणीय छ। तर अब भत्केका घरको विलाप र बितेका जनको शोकमा डुबेर मात्रै पीडितलाई शोध भर्न पुग्दैन। अब भूकम्पपछिको नवनिर्माण पुनर्निर्माणमा नै सरकारको अर्जुन दृष्टि पर्नुपर्छ। त्यसैले सुरक्षित घर निर्माण पुनर्निर्माणको सुअवसर बनाउन सक्नु नै सरकारले भूकम्प पीडितका लागि लगाएको गुण हुनेछ, राजकीय दायित्व हुनेछ।
के भूकम्पको क्षति, पीडितको रोदन अनि घरबारविहीन नागरिकको वेदना र क्षतिलाई स्थलगत रूपमा नै स्पर्श गर्नुभएका प्रधानमन्त्री प्रचण्डले अब सुरक्षित घर निर्माणको व्यवस्था मिलाउने पहल थाल्नुहुनेछ त? यसले भोलिको सुरक्षित र बलियो निर्माणको जग हाल्नेछ। यो भूकम्पको चोट, क्षति र पीडालाई राज्यले भोलिको बलियो घरमा बदलिदिन सके मात्रै यो भूकम्पको महँगो सबक हुनेछ। हिमाल, पहाड र तराई मिश्रित नेपाली भूगोलमा भूकम्प नआउने स्वाभाविक प्राकृतिक झट्का हो। यो टारेर टर्दैन। तर भूकम्प नागरिक मार्न आउने होइन। भूकम्प आउँदा जनजनले बनाएको कच्ची घर र संरचना भत्किँदा नागरिकको ज्यान जाने गरेको छ। हरेक भूकम्पका बेला कमजोर संरचनाको क्षति हुँदा मानिसको ज्यान जाने गरेको छ। त्यसैले अहिलेसम्मका सबै भूकम्पको साङ्गो पाँगो पाठ भनेकै भूकम्प मैत्री घर संरचना निर्माण नै हो। त्यसका लागि प्रधानमन्त्री प्रचण्डले दूरगामी र साहसिक निर्णय लिन सकेमा त्यो भूकम्प जस्ता विपद झेल्ने ऐतिहासिक पूर्व सतर्कता र पूर्व तयारी हुनेछ। 72 सालको भूकम्प लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शक्तिशाली पुनर्निर्माण प्राधिकरणको नेतृत्व लिने इच्छा देखाउनु भएको थियो। तर त्यति बेला पनि सत्तामा शक्तिशाली रहनुभएका प्रचण्डले ऊ बेला आफ्ना पूर्व सहकर्मी डाक्टर भट्टराईलाई त्यो मौका वा जिम्मेवारी दिन चाहनु भएन। सामान्य पार्टी क्याडरको नेतृत्वमा पुनर्निर्माण प्राधिकरणको नेतृत्व गयो। यसले पुनर्निर्माणको प्रक्रियामुखी दायित्व मात्र पूरा गर्यो। यो डाक्टर बाबुराम भट्टराईले कल्पना गरे जस्तो नयाँ नेपाल बनाउन सक्ने प्राधिकरण पनि हुन सकेन। अहिले पनि 72कै हाराहारीको जनधनको क्षति नभए पनि उस्तै प्रहार गरेको यो भूकम्पपछिको पुनर्निर्माणको कार्यभार पूरा गर्न यदि मानेमा हदसम्म प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई नै शक्तिशाली पुनर्निर्माण प्राधिकरणको नेतृत्व दिनुपर्छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले राजनीति समितिमा बसेर देशलाई संविधान दिए जस्तै नयाँ नेपालको भौतिक पूर्वाधार र संरचना निर्माणको नयाँ आधार जग दिन सक्नुपर्छ। डाक्टर भट्टराईलाई भूकम्पपछिको शक्तिशाली पुनर्निर्माण प्राधिकरणको नेतृत्व दिने हो भने त्यो नयाँ नेपाल निर्माणको नयाँ जग हुनेछ। नयाँ नेपालको बस्ती विकास र व्यवस्थापनको सुरुवात बिन्दु हुनेछ। देशले भूकम्प मैत्री संरचनामा सिफ्ट गर्ने ऐतिहासिक थालनी हुनेछ। डाक्टर बाबुराम भट्टराईको विद्वता र क्षमताको देशमा लगानी हुनेछ, उपयोग हुनेछ। उहाँले जनयुद्धकालमा बनाउने भनेको नयाँ नेपालको एउटा असल शिलान्यास हुनेछ। यसमा पुनः डाक्टर भट्टराईलाई प्रस्ताव गर्ने आँट प्रचण्डमा हुनुपर्छ भने राज्यले जिम्मेवारी दिएमा लिने र पूरा गर्ने तत्परता डाक्टर बाबुरामसँग पनि हुनुपर्छ। उहाँहरूले सङ्कटलाई अवसर बनाएर उदाहरणीय काम मार्फत भूकम्प पीडितको मुहारमा हाँसो छर्न सक्नुपर्छ। देश बनाउने अभिभारा प्रचण्ड र डाक्टर बाबुरामहरूकै हो। तर डाक्टर भट्टराईलाई सम्पूर्ण कार्यकारी अधिकार रहेको शक्तिशाली विशेष अधिकार सम्पन्न प्राधिकरणकै अधिकार सहितको जिम्मेवारी दिन भने आवश्यक कानुनहरू बदल्न परे पनि सरकार र संसदले त्यो आँट गर्नुपर्छ। देश बनाउन सक्ने क्षमता भएका विद्वान नेता डाक्टर बाबुरामको पुरानो अतृप्त चाहना प्रचण्ड सरकारले पूरा गरिदिएमा नेपालको नागरिकका घर बनाउने मात्र होइन, भूकम्प प्रतिरोधी घर संरचना बनाउने नयाँ अध्यायको शिलान्यास हुनेछ। के त्यतातिर प्रचण्ड सरकारको ध्यान र डाक्टर बाबुरामको जाँगर चल्ला त? प्रश्नहरू अनुत्तरित नै छन्।
नेपाल भूकम्प गइरहने क्षेत्रमा पर्छ। भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा जति मानिसहरू तथा जनधनको क्षति भयो, मुख्यतः कमजोर घरहरू भत्किएरै हो। भूकम्पको पूर्व तयारी भनेको हामीले बनाउने घर भूकम्प प्रतिरोधी हुनैपर्छ। हेरौँ यो रिपोर्ट।
उसो त भूकम्पको भविष्यवाणी गर्न सकिँदैन, तर पनि भूकम्पविदहरूका अध्ययनले नेपालको पश्चिम भूगोल भूकम्पीय जोखिमबाट अझै मुक्त भइ नसकेको प्रति सचेत गराउँदै आएका छन्। शुक्रबार राति जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले पश्चिम नेपालमा वर्षौं यता कायम भूकम्पीय जोखिम अझ बढेको विज्ञहरूको चेतावनी छ। पश्चिम नेपालको भूसतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भइरहेको वैज्ञानिक अध्ययनहरूले देखाएको भन्दै विज्ञहरूले त्यसले 8 वा त्योभन्दा बढी म्याग्निच्युडको भूकम्प निम्त्याउन सक्ने क्षमता राख्ने भएकाले पूर्व सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 11:47 6.4 म्याग्निच्युडको भूकम्प जाँदा ठूलो जनधनको क्षति भइसकेको छ। त्यसयता शनिबार पनि परकम्पहरू गइरहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। हालैका महिनामा पश्चिम नेपालका जिल्लाहरूलाई केन्द्रबिन्दु बनाएर भूकम्प गइरहेका छन्। विज्ञहरूले 500 वर्षअघि महाभूकम्प गएको उक्त क्षेत्रमा 8 वा त्योभन्दा बढी म्याग्निच्युडको शक्तिशाली भूकम्पको जोखिम रहेको बताउँदै आएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका सिनियर डिभिजनल सिस्मोलोजिस्ट लोकविजय अधिकारीका अनुसार तथ्याङ्कहरू हेर्दा पनि पछिल्लो समयमा पश्चिम नेपालमा बढी भूकम्पहरू गइरहेको छ। उहाँका अनुसार दैनिक रूपमा साना र बेला बेला मझौला किसिमका भूकम्प गइरहेका घटनाले उक्त क्षेत्रमा भूकम्पीय रूपमा जोखिम रहेको देखाएको हो। पृथ्वीको सतहमुनि रहेको भारतीय प्लेट प्रति वर्ष 2 सेन्टिमिटरको दरले उत्तरमा युरेसियन प्लेटतर्फ सरिरहेकाले हिमालय क्षेत्रमा भूकम्पीय दरार पैदा भइरहेको विज्ञहरू बताउँछन्। त्यसकारण नेपालमा भूकम्पको जोखिम रहेकोले सबैले पूर्व सतर्कता अपनाउन जोड दिँदै आएका छन्। सम्बद्ध अधिकारीहरूका अनुसार नेपालमा 2 म्याग्निच्युडभन्दा बढीका झन्डै 10वटा भूकम्प दैनिक रूपमा जाने गरेका छन्। 2072 साल वैशाखमा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा 9000 भन्दा बढीको ज्यान गएको थियो। अघिल्लो महिना बझाङमा गएको 6.3 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा 12 जना घाइते भएका थिए। अहिलेसम्मको अध्ययनले गोर्खाभन्दा पश्चिम भारतको देहरादुनभन्दा पूर्वको करिब 800 किलोमिटर भूभागमा विक्रम सम्वत 1505 यता महाभूकम्प नगएको हुँदा यो क्षेत्रमा जोखिम रहेको विज्ञहरू बताउँछन्। भूगर्भविद प्राध्यापक डाक्टर विशालनाथ उप्रेतीका अनुसार उक्त क्षेत्रमा सञ्चय भएको भूकम्पीय शक्तिले विक्रम सम्वत 1990मा नेपालमा गएको महाभूकम्पभन्दा शक्तिशाली भूकम्पको जोखिम उक्त क्षेत्रमा रहेको हुन सक्छ। विक्रम सम्वत 1990को भूकम्पको केन्द्रबिन्दु पूर्वी नेपालको चैनपुरमा थियो। त्यसकारण काठमाडौँदेखि भारतको बिहारसम्म ठूलो क्षति भएको थियो। पूर्वी नेपाललाई केन्द्रबिन्दु बनाएर विक्रम सम्वत 1255मा 8 म्याग्निच्युडभन्दा बढीको भूकम्प गएको बताइन्छ। विक्रम सम्वत 1255को भूकम्पमा राजा अभय मल्लको मृत्यु भएको मानिन्छ। उक्त महाभूकम्पले त्यतिखेरको नेपालको एक तिहाई भाग ध्वस्त पारेको ठानिन्छ। म्याग्निच्युड 8 वा त्योभन्दा ठूलो भूकम्पलाई महाभूकम्प भन्ने गरिन्छ। 8 वा त्योभन्दा बढी म्याग्निच्युडको भूकम्पले केन्द्रबिन्दु वरपरका क्षेत्रलाई पूर्ण रूपमा ध्वस्त गरिदिने सामर्थ्य राख्ने बताइन्छ। विज्ञहरूले कमजोर भौतिक संरचनाका कारण भूकम्पबाट ठूलो जनधनको क्षति निम्त्याउने गरेको भन्दै त्यसमा सुधार गर्नुपर्ने धारणा राख्दै आएका छन्।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पको कारण जाजरकोट र रुकुम पश्चिममा गरी 150 भन्दा बढीको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। भूकम्पले अर्बौंको भौतिक संरचना क्षति पुगेको छ। यसरी भूकम्प गएपछि यति बेला नेपाली सेना अग्रपंक्तिमा रहेर उद्धार, उपचार तथा पुनर्स्थापनाको काममा जुटेको छ। तर केही समय अघि संसदमा सेनाको संख्या कटौतीको प्रस्ताव राख्ने सांसदले यो देखेर सेना किन चाहिन्छ भन्ने कुरा थाहा पाए कि? हेरौँ यो रिपोर्ट।
गत सालमा विनियोजन विधेयक 2080 को विभिन्न मन्त्रालय शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोनिम वाग्लेले सेनाको संख्या कटौती गर्नुपर्ने बताउनुभयो। उहाँले द्वन्द्व अन्त्यपछि श्रीलङ्काले एक तिहाई सेनाको संख्या घटाएको बताउँदै नेपालमा 90,000 सेना आवश्यक नरहेको तर्क गर्नुभएको थियो। माओवादी द्वन्द्व अघि नेपाली सेनाको संख्या 45,000 रहेको र माओवादीसँग लड्ने नाममा बढाएर 90,000 पुर्याइएको, तर द्वन्द्व सके पनि सेनाको संख्या घटाउने प्रयास नगरिएकोमा वाग्लेले आश्चर्य प्रकट गर्नुभएको थियो।
90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने भनेपछि 12,000 त्यहीँ भयो। 800-800को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए।
वाग्लेपछि राष्ट्रिय सभा सदस्य तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलले पनि सेनाको संख्या कटौती गर्नुपर्ने प्रस्ताव राख्नुभयो। पौडेलले देशभित्र लडाईँ नभएको र छिमेकीसँग युद्ध भएमा टिक्न नसक्ने भन्दै 80-90 हजार सेना नचाहिने बताउनु भएको थियो।
हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन, पुनरावलोकन गरौँ। हाम्रो देशभित्र अहिले लडाइँ छैन अनि छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने, 80-90 हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन।
नामको अगाडि डाक्टर उपाधि पाउनुभएका दुईजना सांसदलाई साथ दिँदै अन्य केही सांसदले पनि सेनाको संख्या कटौती गर्नुपर्ने बताएका थिए।
देशलाई सेना चाहिएको हो कि शिक्षक चाहिएको हो, प्राथमिकता केमा हुनुपर्ने हो, हैन? अब यो सेनाले चाहिँ के के गर्न मिल्ने हो, हैन? सेनाको कार्यक्षेत्र के हो, हैन? यो चाहिँ अब हामीले सेना युद्ध गरेर दक्षिणतिर या चाहिँ उत्तरतिर कतै जित्ने अवस्था त छैन। आजको अवस्थामा हामीले आफ्नो टेरिटोरी जोगाउनका निम्ति सेना युद्ध गर्ने र अगाडि बढ्न त सम्भावना छैन। त्यसैले प्रभावकारी कूटनीतिबाट यस्ता कुराहरू समाधान गरिनुपर्छ। त्यसो भएपछि सेनाको काम के हो? घोडे जात्रा देखाउने मात्रै सेनाको काम हो भने त यत्रो सङ्ख्यामा किन चाहियो त?
सेनाको संख्या कटौतीको कुरा उठाएको भन्दै उहाँहरूको आलोचना भयो। अर्को आलोचना भएपछि उहाँहरूले आफूहरूले त्यस्तो नबोलेको भन्दै पटक पटक स्पष्टीकरण दिनुभयो। तर बोली र गोली निस्केपछि कसरी फिर्ता हुन्थ्यो? अहिले जाजरकोट केन्द्र भएर भूकम्प गएको छ। भूकम्पले जाजरकोट र रुकुम पश्चिम तहस नहस भएको छ। 150 भन्दा बढीको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। अर्बौंको भौतिक सम्पत्तिमा क्षति पुगेको छ। यति बेला नेपाली सेना अग्रपन्थीमा बसेर घाइतेको उद्धार, उपचार, पुनर्स्थापनाको काममा लागेको छ। शनिबार बिहानै प्रधानमन्त्रीलाई काठमाडौँबाट सेनाले हेलिकप्टरमा लिएर गएको थियो भने भूकम्प प्रभावित जिल्लाबाट सुर्खेत नेपालगञ्जमा बिरामीलाई उपचारका लागि लैजान उसैले अगुवाई गरेको थियो। भूकम्प प्रभावित क्षेत्रमा यति बेला सेना, सशस्त्र र नेपाल प्रहरीले मुख्य गरी खटिएका छन्। लाग्छ यति बेला यदि सेना हुँदैन थियो भने त्यहाँको अवस्था झनै बेहाल हुन्थ्यो। सेनाको संख्या घटाउन पर्छ भन्नेहरू कता छन् आजभोलि भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यङ्ग्य गर्न थालेका छन्। नेपाली सेना नेपालको शान हो। सीमा सुरक्षा मात्र होइन, देशभित्र दैवी प्रकोपको उद्धारदेखि विदेशी भूमिमा समेत नाम कमाएको छ। उहाँहरूलाई थाहै भएनछ कि सेना युवा पलायन रोक्न र रोजगारी दिने एउटा माध्यम हो अनि विपदका बेला खटिने अर्को सरकार हो भन्ने। यो मात्र होइन, पश्चिम नेपालमा योभन्दा अझ ठुलो भूकम्प जान सक्ने भन्दै भूगर्भविदले सचेत गराएका छन्। उनीहरूले 9 रेक्टरसम्मको भूकम्प जान सक्ने सम्भावना रहेको बताएका छन्। त्यसैले अहिलेदेखि नै भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि अभियान नै चलाउनु पर्ने अवस्था छ। त्यसैले सरकारले सेनाको नेतृत्वमा यो अभियान सुरु गरे अझै प्रभावकारी हुनेमा दुई मत छैन। त्यसैले सेनाको संख्या कटौती गर्नुपर्छ भन्ने सांसदले यो कुरा बुझेर सेनाको संख्या बढाउने र परिष्कृत गर्दै जानुपर्ने रहेछ भनेर अभियान चलाउने कि भाइरल बन्न मन लाग्दी बोल्ने त?
न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। भूकम्प पीडितलाई प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत सहयोग गर्न सरकारको आह्वान। पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न संसदीय समितिको निर्देशन। नेपालमा अझै ठूला र शक्तिशाली भूकम्पको जोखिम बाँकी नै रहेको भूकम्पविदहरूको भनाई। पूर्व सावधानी अपनाउनु पर्नेमा जोड। जाजरकोट भूकम्प प्रभावितलाई सहयोग गर्न सबै राजनीतिक दल तत्पर। सरकारी कोषमा रकम जम्मा गर्नेहरू बढ्दै। भूकम्पपछि नेपाली सेना अग्रपंक्तिमा रहेर उद्धार, उपचार तथा पुनर्स्थापनाको काममा सक्रिय। सेनाको संख्या घटाउनुपर्छ भन्नेहरू ठुलो ठुलो हेर्दै। युक्रेन र रुस बीच आक्रमण जारी। इजरायल गाजा युद्धले युक्रेन युद्ध ओझेलमा परेको भन्दै राष्ट्रपति जेलेन्स्की निराश। र टी20 विश्वकप छनौट प्रतियोगिताको रोमाञ्चक खेलमा ओमनको जित, सुपर ओभरमा नेपाल पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसको महासमितिको बैठक मङ्सिर 29 गतेबाट सुरु हुने भएको छ। आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास धुमबराहेमा बसेको केन्द्रीय कार्य समितिको बैठकले सो निर्णय गरेको हो। महासमिति बैठक अब मङ्सिर 29, 30 र पुस 1 र 2 गते बस्नेछ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस नेता मीनबहादुर विश्वकर्माले तयारीको समय कम भएको र हालको उपलब्धता पनि त्यस अघि नभएकाले बैठक सारिएको जानकारी गराउनुभयो। यसअघि काङ्ग्रेस महासमिति बैठक मङ्सिर 5 देखि गर्ने निर्णय भएको थियो। कार्यसमितिको बैठकले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावितहरूको उद्धार र राहतका लागि तत्काल 50 लाख उपलब्ध गराउन र गराउने निर्णय पनि गरेको छ। प्रभावितहरूमाथि अन्याय नहोस् भन्नेका लागि महामन्त्री द्वयको संयोजकत्वमा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको बताउनुभयो।
भूकम्पबाट प्रभावितहरूलाई तत्कालै उद्धार गर्नका लागि, राहतका लागि, पुनर्स्थापनाका लागि गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ र सँगसँगै तत्कालै राहत सामग्री उपलब्ध गराउनका लागि, उनीहरूको स्वास्थ्य उपचारमा प्रभावकारिता ल्याउनका लागि पार्टीको तर्फबाट पार्टी सदस्यहरूले जम्मा गरेको रकमबाट, कोषबाट 50 लाख रुपियाँ दिने हामीले हिजै निर्णय गरिसकेका थियौँ। कार्य सम्पादन समितिले आज त्यसलाई अनुमोदन गरेको छ र सँगसँगै यो रकम पर्याप्त होइन, त्यसो भएको हुनाले अझै थप रकम त्यहाँ पुर्याउनका लागि, बजेट पुर्याउनका लागि पार्टीले पार्टी सङ्गठनभित्रका सम्पूर्ण पदाधिकारी, सदस्यहरू, जनप्रतिनिधिहरूलाई पार्टीको विपद व्यवस्थापन कोषमा रकम जम्मा गर्नका लागि हार्दिक अपिल गर्ने निर्णय गरेको छ।
नेता विश्वकर्माले कार्य सम्पादन समितिले भूकम्प प्रभावितलाई दिने राहतको अनियमितता हुन नदिन महामन्त्रीहरूले स्थलगत अवलोकन गर्ने निर्णय भएको पनि बताउनुभयो। विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधरले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई प्रधानमन्त्री कार्यालयको मातहतमा ल्याउनुपर्ने बताउनु भएको छ। नेपालले काठमाडौँमा गरेको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र जलवायु परिवर्तनको सवाल सम्बन्धी कार्यक्रममा बोल्दै डाक्टर तुलाधरले यसलाई प्रधानमन्त्री कार्यालयको मातहतमा लगेर प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय मातहतमा हुँदा प्रभावकारी रूपमा काम गर्न नसकेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय अभ्यासमा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रधानमन्त्रीकै मातहतमा रहने व्यवस्था रहेको पनि बताउनुभयो।
अब अहिलेसम्म चाहिँ के भन्दाखेरि त्यो गृह मन्त्रालय अन्तर्गत छ, त्यसलाई प्रधानमन्त्री अन्तर्गत ल्याएर त्यसलाई असाध्यै शक्तिशाली बनाउने कुरा चाहिँ अब अर्को चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074लाई परिवर्तन गर्नु छ, संशोधन दिनु जरुरी छ। मान्य सदस्यहरूसँग त्यो अधिकार छ। त्यसैले चाहिँ के भन्दाखेरि त्यो लिएर त्यहाँ बसुन्जेलसम्म त्यो त्यत्तिकै खुम्चिन्छ त्यो।
उहाँले जलवायु परिवर्तन जन्य जोखिम नेपालको कारण नआएको भए पनि त्यसको परिणाम भने भोग्नुपर्ने अवस्था आएकाले यसको सम्बन्धमा कोप 28मा संयुक्त ढंगले कुरा उठाउनुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद तथा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले स्वास्थ्य क्षेत्रको सुधारका लागि धेरै नीति नियमहरू बनाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल अर्थोपेडिक अस्पतालको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै सभापति चालिसेले स्वास्थ्यको क्षेत्रमा नेपाल अझै पछाडि रहेको बताउनु भएको हो। उहाँले स्वास्थ्यको क्षेत्रमा धेरै कामहरू गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रको सुधारका लागि धेरै नीति नियमहरू बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले आफूहरू संसद मार्फत कानुन बनाउनका लागि परिरहेको बताउनुभयो र सभापति चालिसेले अर्थतन्त्रको हिसाबले सङ्कटमा परिसकेको पनि बताउनुभयो।
अहिले पनि हामी अझै पनि स्वास्थ्यको क्षेत्रमा हामी अझै पनि टाढा छौँ, अझै पनि धेरै अपुरो छ, धेरै काम गर्नु छ, धेरै नीति नियमहरू बन्नु छन् र हामीले अहिले चाहिँ अब कति कानुनहरू बनाउनको लागि भर्खरै जमर्को गर्दैछौँ हामीले संसदमा र अब हामी लागि परेका छौँ। अब चाहिँ के गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। मुलुकमा धेरै अर्थको हिसाबले हामी धेरै सङ्कटमा परिसकेको अवस्था छ। अब मुलुकमा हामी सबैले आफ्नो ठाउँबाट आफ्नो दायित्व निर्वाह गर्नु जरुरीको दिन चाहिँ आज हुन आएको छ।
उहाँले नागरिकलाई सुलभ स्वास्थ्य सेवा दिनका लागि तिनै तहका सरकारहरूका बीचमा सहकार्य हुनुपर्ने बताउनुभयो। नेकपा एमालेबाट फुटेर नेपाल मधेस कम्युनिस्ट पार्टी गठन भएको छ।
एमालेका पूर्व केन्द्रीय सदस्य प्रमोद यादवको अध्यक्षतामा 51 सदस्यीय सो पार्टीको नयाँ कमिटी गठन भएको हो। आइतबार जनकपुरमा पत्रकार सम्मेलन गरी अध्यक्ष यादव सहितका पदाधिकारीहरूले पार्टी घोषणा भएको जानकारी दिएका थिए। नेकपा एमाले, काङ्ग्रेस र माओवादी लगायतका पार्टीले मधेसको समस्या समाधान नगरी शोषण गर्दै आएकाले नयाँ पार्टी गठन गर्नु परेको अध्यक्ष यादवले बताउनुभयो। अध्यक्ष यादवले यतिको सानो देशमा 7-7 वटा प्रदेश आर्थिक रूपले धाङ्न सक्ने अवस्था नरहेकाले देशमा मधेस, पहाड र हिमाल गरी मात्र 3 वटा प्रदेश तथा सांसद संख्या समेत हालको संख्याभन्दा आधा राख्नुपर्ने आफ्नो पार्टीको एजेन्डा रहेको बताउनुभयो।
हरेक पार्टीबाट नयाँ जनवादी पक्षधरहरू मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधाराको मान्नेहरूसँग सबैलाई हामी तपाईँको गोलबन्द गरेर अहिले लोकतान्त्रिक गणतन्त्रलाई हामी उपयोग गर्ने, लोकतान्त्रिक गणतन्त्रमा भएको कमी कमजोरीको भण्डाफोर गर्दै नयाँ जनवादीको पक्षमा माहौल तयार गर्दै हामी अगाडि बढ्नेछौँ। यो दिशाको साथ हामीले पार्टी नयाँ निर्माण गरेका छौँ। अब मधेसीहरूप्रति कति भेदभाव यो नेताहरूले गर्छ त्यो कुराको अब खण्डन हाम्रो वरिष्ठ उपाध्यक्ष डाक्टर लक्ष्मी ओलीजीले।
पत्रकार सम्मेलनमा उपस्थित वरिष्ठ उपाध्यक्ष डाक्टर लक्ष्मी ओलीले काङ्ग्रेस र एमाले लगायतका दलहरूले मधेसीलाई शासक बाहिरका मान्छे सोचेर शोषण र दमन गर्ने उद्देश्यले राज्यका हरेक निकायबाट बाहिर राख्दै आएकाले नयाँ पार्टी गठन गर्नु परेको बताउनुभयो।
मधेसको सामन्त नेताहरूलाई लगेर स्थापित गरेर मधेसी जनताको पुरा शोषण गरेको छ। त्यसो भएको हुँदाखेरि हामीले यो सबै जनतालाई मुक्त गर्नको निम्ति नेपाल मधेस कम्युनिस्ट पार्टीको स्थापना गर्नु परेको हो र हामीले अब यो पार्टीको छत्रछायामा, यो पार्टीको नेतृत्वमा हामीले आम जनतालाई सङ्गठित गर्ने, आम जनतालाई जागरुक गर्ने र जनतालाई यहाँको चाहिँ आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, पिछडिएको वर्ग, किसान सबैलाई हामीले सङ्गठित गरेर उहाँहरूलाई हामी आन्दोलनमा समेट्दै सङ्गठित गर्दै उहाँहरूलाई हामी चाहिँ सङ्घर्षको मैदानमा उठाउँछौँ र सङ्घर्षको मैदानमा उठाउँदै गएर हामी चाहिँ उहाँहरूलाई सचेत गर्दै सङ्घर्ष गर्दै हामी चाहिँ सङ्घर्षको हिसाबले अगाडि बढ्छौँ। अबको कार्यक्रम हाम्रो त्यो छ र अब
पार्टीको उपाध्यक्ष द्वयमा मातृका यादव र रामशरण यादव र महासचिवहरूमा दिवाकर शर्मा, शङ्खु जैसी र शङ्कर यादवलाई चयन गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले संसदको वर्षे अधिवेशनमा सांसदहरूलाई 15 दिनको मात्रै तलब दिँदा पुग्ने अवस्था देखिएको बताउनु भएको छ। दिन गुजारेको हिसाबले करिब 6 महिनाको तलब दिए पनि कामको परिणामको हिसाबले 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको अवस्था देखिएको बताउनु भएको हो। कुराकानीमा महामन्त्री शर्माले संसदलाई प्रभावकारी बनाउन आफूले पनि सांसदहरूको रूपमा पर्याप्त काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले संसदको वर्षे अधिवेशनमा उपलब्धि कम हुनुमा सरकारको र प्रमुख प्रतिपक्षी एमालेको आवेगनाले पनि काम नगरेको बताउनुभयो।
यो प्रकारको चाहिँ संसद चलाउने कुरा सरकारले आफूलाई करेक्सन गर्नुपर्छ, संसदलाई पर्याप्त बिजनेस दिएर सरकार जानुपर्छ। जुन विधेयकहरू चाहिँ पाइपलाइनमा बसेका छन् त्यसलाई टुङ्ग्याउने अबको दिनमा जानुपर्छ। प्रतिपक्षले हरेक विषयमा चाहिँ तपाईँको चाहिँ संसद अवरुद्ध गर्ने र आवेगबाट चल्ने त्यसले चल्दैन। पुरानो भनिएको दलको पनि उही शैली, नयाँ भनिएका दलहरूको पनि उही शैली, सरकारको पनि उही अल्छीपना अनि प्रतिपक्षको पनि आवेगको पनाले चाहिँ संसदीय परिपाटीलाई बलियो बनाउँदैन।
महामन्त्री शर्माले नयाँ भनिएका दलहरूको गतिविधिले पनि संसदीय परिपाटीलाई बलियो बनाउने अवस्था नदेखेको बताउनुभयो। नेपाल प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा काठमाडौँका विभिन्न स्थानबाट 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै अपराध अनुसन्धान कार्यालय प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले 296 अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को नक्कली सर्टिफिकेट, नक्कली नामा र नाता प्रमाणित डकुमेन्टका आधारमा अनुसन्धानबाट 10 जना पक्राउ गरिएको बताउनुभयो।
यो अनुसन्धान क्रममा पक्राउ परेका मध्ये जयराम श्रेष्ठले विभिन्न व्यक्तिहरूबाट राहदानी सङ्कलन गरी कुन कुन कागजात बनाइदिनुपर्छ भनी बुझ्ने गरेको, साथै रकमको समेत कुराकानी गर्ने गरेको यो अनुसन्धान क्रममा खुल्न आएको कुरो हो। अनुसन्धानकै क्रममा पक्राउ परेका भक्तबहादुर थापालाई जयराम श्रेष्ठले विभिन्न व्यक्तिहरूबाट प्राप्त गरेको राहदानी आएको जानकारी दिने र बनाउनु पर्ने कागजातहरूको बारेमा बताउने साथै रकमको बारेमा कुरा गरी टिकट बुकिङ र होटल बुकिङ समेत गर्ने कार्य गर्ने गरेको।
प्रहरीले नक्कली शैक्षिक प्रमाण लगायत अन्य 296 कागजातहरू बरामद गरेको छ र प्रहरीले अनुसन्धानको क्रममा पक्राउ परेका दीपक केसीले भक्तपुर र भक्तबहादुर थापालाई वाट्सएप मार्फत विभिन्न व्यक्तिहरूबाट सङ्कलन गरेको राहदानीको फोटो खिची विभिन्न नक्कली कागजातहरू बनाउन अर्डर दिने र प्रति व्यक्ति 10,000 लिने गरेको खुल्न आएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने जनाएको छ। MDS सोमबारदेखि कार्यान्वयनमा आउने र प्रणालीमा दर्ता नभएका मोबाइलहरू दूरसञ्चार सेवा बन्द गर्न सुरु गर्ने प्राधिकरणले जानकारी दिएको हो। राति 9 बजेदेखि केही महँगा मोबाइलहरूमा सेवा बन्द गरेर यसको कार्यान्वयन थाल्ने प्राधिकरणले जानकारी दिएको छ र अहिलेसम्म MDMSमा दर्ता गरी चलाइएका आइफोन 15 सिरिजका झन्डै 2500 वटा सेट भोलिदेखि दूरसञ्चार सेवा बन्द गर्ने प्राधिकरणले जनाएको छ। MDMSमा दर्ता भएका मोबाइलमा टेलिफोन र भोइस सेवा तथा मोबाइल डाटा इन्टरनेट सेवा प्राधिकरणले रोकिदिन सक्छ र MDMSमा दर्ता नभएका मध्ये सुरुमा महँगा फोन नचल्ने बनाउने र बिस्तारै अन्य मोबाइललाई नचल्ने बनाउने प्राधिकरणले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायल र गाजा बीच जारी युद्धले युक्रेनमा जारी युद्ध ओल्झेलमा परेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। रुसले सन् 2022 को फरवरी यता युक्रेनमा आक्रमण गरिरहेको छ। अमेरिका लगायत पश्चिमा राष्ट्रले युक्रेनलाई सुरुवातीदेखि हतियार दिँदै आएका छन्, तर पछिल्लो समय महिना यता अमेरिकी सहयोग इजरायल केन्द्रित भएको छ। पछिल्लो हमास इजरायल बीच जारी युद्धले रुसले उद्देश्य केही हदसम्म पूरा भएको जेलेन्स्कीले बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद शिवजी। दर्शकबिन, अब लागौं आजका खेलकुद गतिविधितर्फ। आइसिसी T20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाललाई सुपर ओभरमा हराउँदै ओमनले उपाधि जितेको छ। सुपर ओभरमा ओमनले दिएको 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रन मात्र बनाउन सक्यो। आइतबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको ओमनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 8 रन चाहिएको अवस्थामा ओमनले 7 रन मात्र बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। ओमनका काश्यप प्रजापतिले सर्वाधिक 63 रन बनाए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 184 रन बनायो। नेपालका गुलसन झाले सर्वाधिक 54 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले not out 52 run, Kushal भुर्तेलले 31 र करण केसीले not out 20 run बनाए। बलिङतर्फ ओमानका बिलाल खानले 3 र अकिब इल्यासले 2 विकेट लिए। नेपालले सेमिफाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै दोस्रो पटक T20 विश्वकपमा छनौट भएको थियो। नेपाल यसअघि सन् 2014मा T20 विश्वकपमा छनौट भएको थियो। आइसिसी T20 विश्वकप एसियाली छनौट क्रिकेटमा Gulshan Jha best talented of the tournament घोषित भएका छन्। यो सँगै गुलसन बेस्ट नेपाली प्लेयर पनि घोषित भए। उनले प्रतियोगितामा 5 विकेट लिनुका साथै 75 रन बनाएका थिए। प्रतियोगितामा 185 रन जोडेका कुशल भुर्तेलले बेस्ट ब्याटर घोषित भए। ओमानका बिलाल खान बेस्ट बलर घोषित भए। ओमानकै Aqib Ilyas player of the tournament घोषित भए। नेपाली राष्ट्रिय क्रिकेट टोलीले जाजरकोट भूकम्पमा परेर घर भत्किएका U19 टिमका युवा क्रिकेटर अनुज चरानलाई आर्थिक सहयोग गर्ने भएको छ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले अनुजलाई आर्थिक सहयोग गर्ने तयारी गरेको बताएका छन्। ओमन विरुद्धको फाइनल खेलपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै पौडेलले चनारलाई सहयोग गर्न लागेको जानकारी गराएका हुन्। चनार कर्णालीबाट घरेलु क्रिकेट खेल्दै नेपालको सिनियर टोलीको बन्द प्रशिक्षणमा परिसकेका खेलाडी हुन्। 2021मा नेपालको बन्द प्रशिक्षणमा परेका अनुजको घर जाजरकोटको नालगाँडा गाउँपालिका वार्ड नम्बर 5मा रहेको छ। भारतीय ब्याटर विराट कोहलीले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पूर्व क्रिकेटर सचिन तेन्दुलकरको रेकर्ड बराबरी गरेका छन्। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत दक्षिण अफ्रिकासँगको खेलमा शतक बनाउँदै कोहलीले एक दिवसीयमा 49औं शतक बनाउँदै तेन्दुलकरसँगको रेकर्डको बराबरी गरेका हुन्। यसअघि एक दिवसीय क्रिकेटमा सर्वाधिक शतक बनाउने रेकर्ड तेन्दुलकरको नाममा रहेको थियो। तेन्दुलकरले 452 इनिङमा 49औं शतक पुरा गरेका थिए। कोहलीले मात्र 277 इनिङ्समा यो उपलब्धि हासिल गरेका हुन्। कोलकाताको इडेन गार्डनमा भइरहेको खेलमा कोहलीले 120 बलमा 10 चौकाको मद्दतमा शतक बनाएका थिए। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। भूकम्प पीडितलाई प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष मार्फत सहयोग गर्न सरकारको आह्वान। पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न संसदीय समितिको निर्देशन। नेपालमा अझै ठूला र शक्तिशाली भूकम्पको जोखिम बाँकी नै रहेको भूकम्पविदहरूको भनाई। पूर्व सावधानी अपनाउनु पर्नेमा जोड। जाजरकोट भूकम्प प्रभावितलाई सहयोग गर्न सबै राजनीतिक दल तत्पर। सरकारी कोषमा रकम जम्मा गर्नेहरू बढ्दै। भूकम्पपछि नेपाली सेना अग्रपंक्तिमा रहेर उद्धार, उपचार तथा पुनर्स्थापनाको काममा सक्रिय। सेनाको संख्या घटाउनुपर्छ भन्नेहरू टुलुटुलु हेर्दै। युक्रेन र रुस बीच आक्रमण जारी। इजरायल र गाजा युद्धले युक्रेन युद्ध ओल्झेलमा परेको भन्दै राष्ट्रपति जेलेन्स्की निराश। र T20 विश्वकप छनौट प्रतियोगिताको रोमाञ्चक खेलमा ओमनको जित, सुपर ओभरमा नेपाल पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।